नमस्कार, कार्यक्रम दायित्वबोधमा स्वागत छ। म कुमार भण्डारी। देशमा व्यतिथि बढेको छ। नकारात्मक समाचारहरूले मिडियाका समय र पानाहरू भरिएका छन्। भ्रष्टाचार, कालोबजारी, गुण्डागर्दी, चोरी डकैती, हत्या हिंसा लगायतका आपराधिक क्रियाकलापहरू दिन प्रतिदिन बढिरहेका छन्। लाग्छ दायित्व बोकेकाहरूले दायित्व बिर्सेका छन्। तर यसबीचमा राम्रा व्यक्ति नभएका पनि होइनन्। दर्शकहरू, दायित्वबोध यस्तो कार्यक्रम हो जसले आफ्नो दायित्व सिक्ने र सिकाउने काम गर्छ। त्यसैले हामी विभिन्न सङ्घ संस्था तथा सरकारी कार्यालयको दायित्वको कुरा गर्छौँ। दायित्व पुरा गर्नेको प्रशंसा मात्र गर्दैनौँ, दायित्व पुरा नगर्नेलाई खबरदारी समेत गर्छौँ। तपाईँले दिनौँ प्रयोग गर्ने औषधिले तपाईँको स्वास्थ्यमा पक्कै सुधार ल्याउँछ। तर त्यही औषधिको मात्रा, नाम, परिणाम वा मिति सकिएको सेवन गरेमा त्यस्तो औषधिले ठुलै दुर्घटना पनि निम्त्याउन सक्छ। त्यसैले औषधि सेवनमा तपाईँ आफै सचेत रहनुहोस्। यही औषधि नियमन र अनुगमनका लागि नेपाल सरकारले पनि छुट्टै निकायको स्थापना गरेको छ। अहिले औषधि व्यवस्था विभागले औषधिको बिक्री वितरण, लाइसेन्स प्रदान, औषधिको गुणस्तरको नियमन र अनुगमन गर्दै आइरहेको छ।
मानिसको सबैभन्दा ठूलो धन स्वास्थ्य हो। त्यसैले भनिन्छ, स्वास्थ्य जीवन पनि हो। स्वास्थ्य जीवनका लागि हावा, पानी तथा समग्र वातावरण नै स्वस्थ हुन जरुरी छ। यति मात्र होइन, स्वास्थ्य भई जिउनका लागि औषधिको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। अहिलेको अवस्थामा औषधि बिनाको मानव जीवन कल्पना पनि गर्न सकिँदैन। त्यसैले आफूले नियमित सेवन गर्ने औषधिको नाम, औषधिको परिणाम, प्रयोग गर्ने मितिका विषयमा जानकारी राख्न आवश्यक छ। नेपाल सरकारले अहिले अत्यावश्यक 42 प्रकारका औषधि निशुल्क रूपमा वितरण गर्दै आइरहेको छ। नेपाल सरकारले मानव जीवनमा प्रत्यक्ष सरोकार राख्ने औषधिजन्य पदार्थका बारेमा अनुसन्धान, अनुगमन, बिक्री वितरणलाई व्यवस्थित गर्ने र लाइसेन्स प्रदान गर्ने जिम्मा औषधि व्यवस्था विभागलाई दिएको छ। विक्रम सम्वत 2036 सालमा स्थापना भएको यस विभागले औषधिहरूको झुटा र भ्रामक विज्ञापन गर्न नदिने, त्यस्ता औषधिहरू वितरणमा नियन्त्रण गर्ने तथा जनतालाई सुसूचित बनाउने कार्य गर्दै आएको छ। यति मात्र नभई विभागले उत्पादित औषधिहरू जनसुरक्षित र असरयुक्त तथा गुणस्तरयुक्त छन् कि छैनन्, कच्चा पदार्थ कस्ता छन्, भण्डारण कसरी गरिएको छ तथा कसरी बिक्री वितरण, सञ्चय र सेवन भइरहेका छन् भन्ने विषयमा अनुगमन गर्दै आइरहेको छ।
2035को उद्देश्य कार्यान्वयन गर्नको लागि नेपाल सरकारले यो 2036 सालमा स्थापना गरेको हो। त्यो उद्देश्य भनेको चाहिँ जनसुरक्षित, असरयुक्त, गुणयुक्त औषधिको उत्पादन, बिक्री वितरण, सञ्चय, सेवन गराउनु हो भन्ने। अर्कोतर्फ के भन्दाखेरि औषधिको दुरुपयोग रोक्नु र औषधिको भ्रमात्मक प्रचार प्रसार हुन नदिनु, त्यो मूलभूत दुई तिनवटा उद्देश्य कार्यान्वयन गर्नुको लागि औषधि व्यवस्था विभाग स्थापना गरेको। त्यही भएर यसको कार्यक्षेत्र भनेको औषधि सम्बन्धी रिलेटेड कुनै पनि औषधिको उत्पादन गर्नुको लागि होस् या पैठारी गर्नलाई होस् या औषधि बिक्री वितरण गर्नलाई होस्, यो सबै एक्टिभिटिजको, यो सबै क्रियाकलापको मतलब सिफारिस पत्र दिने, प्रमाणपत्र दिने, अनुमति पत्र दिनेहरू पर्छन्।
नेपालमा सञ्चालन भएका 47वटा औषधि उद्योगहरूले औषधि ऐनअनुसार आफ्ना उत्पादनलाई वृद्धि गरिरहेका छन्। विभागको निरन्तर अनुगमन र सुझावका कारण पनि औषधि उद्योगको गुणस्तरमा निरन्तर सुधार आइरहेको हो।
त्यसैले नेपालमा उत्पादन भएका औषधिहरूमध्ये 2% मात्र औषधि गुणस्तरहीन भेटिएको औषधि व्यवस्था विभागको तथ्याङ्कमा उल्लेख छ।
औषधिको एज सच उत्पादनको हिसाबले स्वदेशी उत्पादनहरू यहाँ 47 वटा छ अहिले, हैन, 47 वटा छ। ती 47 वटा उद्योगमध्ये 35 वटा जति GMP लिइसक्यो। यसो हेर्दाखेरि औषधि उद्योग नेपालकै स्वदेशी उद्योग पहिलाभन्दा आफ्नै ल्याब पनि राम्रै छ। पहिलाभन्दा मेजोरिटी औषधि उद्योग नेपालमा बन्ने औषधिहरू गुणस्तरको हिसाबले मतलब चाहिँ ढुक्क हुने छ। नेपालमा खाने चक्कीमा चाहिँ धेरै प्रकारका औषधि बनाइसक्यो, इन्जेक्सन मात्र कम छन्। खाने ओरल्ली हामी खाने छ नि, ओरल्ली चाहिँ धेरै बनाइसक्यो। जस्तो अब कार्डियोभास्कुलर ड्रगदेखि लिएर मतलब चाहिँ एकदमै लाइफ सेभिङ औषधि, सधैँ खाइराख्नुपर्ने औषधि पनि बनाइसकेको छ। अब पहिला चाहिँ भिटामिन, यो प्यारासिटामोल, एमोक्सिलिन साधारण औषधि मात्र बन्थ्यो। अरू नेपालको टेक्नोलोजी पनि वृद्धि भएकोले, केही औषधि उद्योगको वृद्धि भएकोले उनीहरूले चाहिँ यो जुन चाहिँ सधैँ खाइराख्नुपर्ने जस्तो प्रेसरका औषधि भन्छन्, जस्तो अब डायबिटिजका औषधि भन्छन्, ती औषधि पनि नेपालमा बनिसकेका छन्। विश्वास पनि भयो, किन मै खाइरहेको छु नेपालको औषधि जुन चाहिँ सधैँ खाइराख्नुपर्ने। कुनै पनि देशको औषधि भनेको कसै यो वेल रेगुलेटेड हो संसारभरि, हैन। अब कुनै बेला केही हदमा केही मात्रामा बिग्रन सक्छ, हैन। तर यसो हेर्दाखेरि हामीले हेर्दाखेरि अहिले 1-2% जति बिग्रेको देखाएको छ। हुन त हाम्रो ल्याब त्यति ठुलो सक्षम भएको छैन, हैन। जति एनालाइसिस गर्छौँ नि, त्यो एनालाइसिस गरेर हेर्दाखेरि बहुतै कम भेटाएको छ गुणस्तरहीन। भन्दाखेरि अब हामीले धेरै डकुमेन्ट हिसाबले जुन औषधि ऐन अन्तर्गत बनेका औषधि दर्ता नियमावलीमा यो यो कागज पेश गर्नुपर्ने हुन्छ भनेर लेखेको छ। त्यो अनुसार, त्यो डकुमेन्ट अनुसार हामीले चाहिँ त्यो चाहिँ उनीहरूले त्यो डकुमेन्टहरू पेश गर्छ, त्यसको आधारमा लाइसेन्सहरू दिन्छन्। अनि चाहिँ सुरुमा चाहिँ यो औषधि बजार जानु अगाडि अनि सुरुको ब्याच हामी विश्लेषण गर्छौँ है। अनि बजारमा आएको केही औषधि सबै एनालाइज, सबै त गर्न पनि सक्दैन संसारमा, तर बहुत कम औषधि हामी बजारको औषधि एनालाइसिस गर्छौँ। यसो हेर्दाखेरि राम्रै देखाएको छ।
नेपालमा प्रयोग हुने अधिकांश औषधिहरू विदेशबाट निर्यात भइरहेका छन्। विदेशबाट भित्रिएका औषधिलाई रोक्ने भन्दा पनि स्वदेशमै गुणस्तरीय औषधि उत्पादन गर्ने हो भने देश औषधिमा आत्मनिर्भर हुनेमा दुई मत छैन।
नेपालमा यत्रो औषधि उद्योग बढिरहेको भएकोले अब हामीले गर्न सकेको छ भने सकभर चाहिँ हाम्रो नेपालमा सेल्फ सफिसियन्सी भएकोलाई हामीले अब हामी WTO member पनि भयो, जुन पायो त्यसरी रोक्न पनि नसक्ने भन्दाखेरि हामीले टेक्निकल ब्यारियर गरेर रोक्न खोजेको छौँ। जस्तो अब इक्जाम्पलको लागि हामीले केही औषधि जुन चाहिँ यहाँ चाहिँ ओभर the counter औषधि जुन चाहिँ प्रेसक्रिप्सन बिना बिक्री गर्नुपर्ने औषधि जुन चाहिँ नेपालमा सक्षम छ भने अब हामीले के गर्नु खोजेको छ भने दुईवटा काम, एउटा चाहिँ त्यसको भनौँ न पैठारीको निरुत्साहित गर्नको लागि दुईवटा काम गर्न खोजेको छ अहिले यो आर्थिक वर्षदेखि। हरेक औषधि नेपालीमै इम्पोर्ट गर्ने पनि नेपालीमै लेबल गर्ने, अर्को कुरो यो चाहिँ औषधि एनालाइसिस गरेर मात्र भित्राउने, विश्लेषण गरेर मात्र। अनि चाहिँ अर्को कुरा के छ भने ती जुन औषधि पहिला दर्ता भएको कम्पनी छ, विदेशी कम्पनी, त्यो चाहिँ नयाँ थप गर्ने, त्यस्ता औषधि साधारण औषधि नयाँ थप गर्नको लागि हामीले त्यो कम्पनी निरीक्षण गरेर दर्ता गर्ने भनेर सोच बनाएको छ। त्यसले गर्दाखेरि केही हदमा चाहिँ इम्पोर्ट जुन हामीलाई नेपाली औषधि उद्योगको मतलब चाहिँ सेल्फ सफिसियन्सी छ, आत्मनिर्भर भएको छ, ती चिजहरू नयाँ आउनलाई रोक्न सक्छ। अब पुरानो आइराखेलाई तुरन्तै रोक्न सक्दैन, किन त्यो लिगली आएकोलाई हामीले आजै रोक्छु भनेपछि त्यो कुनै हालतमा हुन सक्दैन।
औषधि व्यवस्था विभागले औषधिको गुणस्तर जाँच गर्ने भए पनि पर्याप्त मात्रामा प्रयोगशाला र दक्ष जनशक्ति नहुँदा सोचे अनुसारको लक्ष्य हासिल गर्न सकेको छैन। आगामी आर्थिक वर्षबाट भने नेपाल सरकारको सहयोगमा विभागले प्रयोगशाला तथा दक्ष जनशक्ति वृद्धि गरी काम गर्ने लक्ष्य लिएको छ।
ल्याब चाहिँ अहिले बहुत कमजोर छन्, हैन। हामीलाई चाहिने उपकरण, चाहिने म्यान पावर पनि त्यति चाहिँ सक्षम छैन, त्यो त भन्नैपर्छ। अब अर्को आर्थिक वर्षदेखि, यो आर्थिक 71-72 भनौँ, 71-72 आर्थिक वर्षदेखि ल्याबलाई सक्षम बनाउने भनेर नेपाल सरकारले केही बजेट दिएको छ, त्यो पनि अपुरो छ, तर सुरुमा दिएको राम्रै छ। अहिले केही इक्विपमेन्ट थप्न र ल्याबको इन्फ्रास्ट्रक्चर अलिकति राम्रो पार्नको लागि मतलब चाहिँ ल्याब जस्तै भनौँ न, अहिले ल्याब त्यति सक्षम छैन। अब त्यो अर्को आर्थिक वर्षमा केहीहरूमा योभन्दा बढी चाहिँ हामीले एनालाइसिस गरेर अनि यो यहाँ गरेका कामहरू हामी चाहिँ अखबारमा सबै उपभोगलाई जानकारी पक्कै दिन्छौँ।
75वटै जिल्लाको अनुगमन गर्ने यस विभागको विराटनगर, नेपालगञ्ज र वीरगञ्जमा गरी जम्मा 3वटा मात्र शाखा रहेका छन् भने जम्मा 66 मात्र कर्मचारी रहेका छन्, जसका कारण अनुगमनलाई प्रभावकारी बनाउन नसकिएको महानिर्देशक भुजु बताउनुहुन्छ।
देशभरि हेर्नुपर्ने विभागमा जम्मा यहाँ यो विभागमा 31 जना कर्मचारी, उतापट्टि 32 जना। हाम्रो शाखा 3टा छ, विराटनगर, नेपालगञ्ज, वीरगञ्ज। त्यसमा जम्मा चाहिँ 3 जना कर्मचारीहरू छन्। भन्दाखेरि अब अलिकति कर्मचारी पनि बढाइदिएको छ होइन, त्योभन्दा भनौँ न अहिले भएका कर्मचारीभन्दा कमसेकम 50% भन्दा बढी बढेको छ। अब त्यसले पनि अपुग छ। अब त्यसले पनि अपुग भएकोले फेरि यो चाहिँ के छ भने ONM survey भन्ने गर्नुपर्छ नेपाल सरकारलाई जनशक्ति बढाउनको लागि, त्यो पनि गर्दैछु। भन्दाखेरि मेरो विचारमा 1-1.5 सालभित्र यो अफिस ठुलो पनि हुन सक्छ र चाहिँ यो अफिसको विस्तार पनि हुन्छ। त्यो विस्तार भएपछि केही हदमा राम्रो हुन्छ।
जनशक्तिको अभाव हुँदाहुँदै पनि विभागले काठमाडौँ उपत्यकामा मात्र होइन, सुदूरपश्चिमका जिल्लाहरूमा पनि अनुगमन गरिरहेको छ। तर पनि पहुँचको अभावमा सोचे जति काम गर्न नसकिएको निर्देशक भुजुको गुनासो छ।
यो औषधि पसलहरू भनौँ न, जहाँ कि सुदूरपश्चिम पनि हामीले नपुगे पनि हामी एक दुईजना मान्छे पठाएर सुदूरपश्चिममा पनि निरीक्षण गरेको छ, बृहत निरीक्षण भएको छ अख्तियारसँग मिलेर। त्यसै गरिकन काठमाडौँ उपत्यकामा भएको छ, काठमाडौँ, भक्तपुर, ललितपुर। त्यसै गरिकन अब हरेक एटलिस्ट कमसेकम सहर केन्द्रित गरेर हामीले निरीक्षण गर्छौँ। अब गाउँघरमा कसो भने बहुत थोरै औषधि बिक्री वितरण हुन्छ। अब गाउँघरमा अलिकति हामीले पहुँच पुग्दैन होला। अब पहुँच नपुगेपछि हामीले केही अधिकार पनि कसैलाई दिनुपर्छ। औषधि व्यवस्था विभागले नै गरेर सायद टाढ लाग्दैन गाउँघरमा, पक्कै हो होइन। तर हाम्रो पहुँच पुग्ने जहाँ सहर केन्द्रित छ, एटलिस्ट सहर केन्द्रित ठाउँमा हामीले औषधि पसलहरू एक एक निरीक्षण गरेर सबै सबै त गर्न सक्दैन, तर कमसेकम निरीक्षण गरेर हामीले कारबाहीको लागि कारबाही गरेको, जे कारबाही गरेको त्यो चाहिँ अखबारमा, न्युज पेपरमा दिएर त्यो कमसेकम अरू पनि त्यसमा सतर्क होस् भनेर हामीले त्यो हिसाबले गर्न खोजेको छ, नम्बर 1 होइन। अनि दोस्रो कुरा के छ भन्दाखेरि हामीले जुन औषधि बजारमा आइसकेको छ त्यसलाई चाहिँ एकदमै शङ्कास्पद हामीलाई नै यसो लागेकोलाई अब औषधि सबै विश्लेषण गर्न नसके पनि केही औषधि विश्लेषण गरेर, केही ब्याचका औषधि, केही कम्पनीका ब्याचका औषधि विश्लेषण गरेर औषधिको गुणस्तरको प्रत्याभूति यो यो छ भनेर हामीले न्युजमा फ्ल्यास गर्छौँ। त्यो दोस्रो कुरो। अनि तेस्रो कुरो के भन्दाखेरि हामीले हरेक अब जनशक्ति पनि बढ्ने भएकोले, श्रावणतिर जनशक्ति पनि बढ्ने भएकोले त्यो जनशक्तिलाई हामीले राम्रोसँग परिचालन गरेर हाम्रो चाहिँ अब जे जति हामीसँग भएको चिजहरू आफूले आफ्नो क्यापासिटी भ्याएसम्म हरेक चिजको वेबसाइट पनि राखिदिन्छु र हाम्रो प्रोग्राम पनि बनिसकेको छ। अब हामीसँग के छ भने डेटा पनि त्यति राम्रो नभएकोले यो डाटालाई अझ प्रभावकारी ढङ्गले डाटा राम्रोसँग मेन्टेन गरेर राख्ने विचार छ। यी तिनवटा कुरा भयो भने मेरो विचारमा औषधिको क्षेत्रमा केही हदमा मतलब चाहिँ प्रभावकारी नै हुन्छ जस्तो लाग्छ।
औषधि व्यवस्था विभागका महानिर्देशक गजेन्द्र भुजुले नेपालमा उत्पादन हुने औषधिहरूका कच्चा पदार्थ विदेशबाट नै निर्यात हुने जानकारी दिनुभयो।
औषधि भनेको चिज यहाँ चाहिँ र मेटेरियल पाउँदैन, र मेटेरियल विशेष विदेशबाटै आउँछन्। औषधिलाई चाहिने र मेटेरियल होइन, सबै औषधि भन्दाखेरि त्यो विदेशबाट आएको र मेटेरियल पनि उनीहरूले आफूले टेस्ट गर्छ, सही छ कि छैन भनेर टेस्ट गर्छ है। त्यस कारण टेस्ट गरिसकेपछि कुनै पनि औषधि उत्पादन गर्दाखेरि जे जति मेटेरियलहरू राख्नुपर्ने हो त्यो मेटेरियलहरू आफ्नै ल्याबमा टेस्ट गरेर मात्र औषधि बनाउने गर्छन्। त्यसकारण चाहिँ यसरी चाहिँ नेपालमा बन्ने औषधि नेपालमा भित्रिएका औषधि जुन यहाँ दर्ता भएको छ, ती दर्ता भएको औषधि त्यति खराब चाहिँ देखिरहेको छैन।
नेपालका विकट जिल्लाहरूमा औषधि नपुगेको भनाइमा औषधि व्यवस्था विभागका महानिर्देशक गजेन्द्र भुजु सहमत हुनुहुन्न। नेपाल सरकारले निशुल्क उपलब्ध गराएका औषधिहरू 75वटै जिल्लामा पुगेको उहाँको दावी छ। औषधिका पहुँचकै कारण दुरुपयोग भएको पनि उहाँले बताउनुहुन्छ।
मेरो विचारमा औषधि पाएको छैन भन्ने चाहिँ पक्कै होइन। किन भन्दाखेरि अहिले जुन स्वास्थ्य सेवा विभाग अन्तर्गत त्यहाँ पुनर्जागरण महाशाखा भन्ने छन्, त्यसले चाहिँ जुन यसरी अब 40 कि 42 वटा औषधि चाहिँ फ्री औषधि भनेर दिएको छ, ती औषधि त पुगेको छ जरुरै। अब अझ बढाउन लागेको छ नेपाल सरकारले, 40बाट 70 बढाउन लागेको छ भन्छन्। भन्दाखेरि ती औषधि त जुन साधारण औषधि, अब जहाँ चाहिँ विशेषज्ञ छैन त्यहाँ चाहिँ विशेष औषधि पठाएर पनि त्यहाँ यो प्रयोग हुँदैन। तर जुन साधारण औषधि, साधारण बिरामी भयो भने आवश्यक पर्ने औषधि जुन चाहिँ अत्यावश्यक औषधि हो, जुन हामीले नेपालको नेसनल लिस्ट अफ इसेन्सियल 302मा 317 हो, 317मा कमसेकम 40देखि 72सम्म फ्री औषधि चाहिँ त्यहाँ उपलब्ध गराउने भएपछि त्यहाँ त्यसरी औषधि पुगेको छैन भने पक्कै होइन। तर औषधि भनेको पहिलाभन्दा अहिले धेरै गाउँमा एक्सेस भएको छ है, धेरै गाउँमा पहुँच भएको छ। त्यो त 100% हो। पहुँच भएर त अहिले मान्छेहरू चाहिँ औषधि दुरुपयोग पनि भइरहेछ। अब त्यो दुरुपयोग रोक्न हामी मात्र सक्दैन। त्यो हरेक चाहिँ भनौँ न, यो हामीसँग कोअर्डिनेसन गर्ने मेडिकल डाक्टर, काउन्सिल, यो औषधि व्यवस्था विभाग मिलेर काम गरेर मात्र त्यो दुरुपयोग हट्न सक्छ।
भर्खरै मात्र औषधि व्यवस्था विभागले उपत्यकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग मिली 155वटा औषधि पसलमा निरीक्षण गरेको छ। तीमध्ये केही औषधि पसलका सञ्चालकलाई पक्राउ गरिएको छ।
औषधि पसल खोल्न डाक्टर चाहिन्छ भन्ने छैन। अब हाम्रो ऐनमा औषधि पसल खोल्न तिनवटा क्याटेगोरीको मान्छे चाहिन्छ, एउटा फार्मासिस्ट, या फार्मेसी एसिस्टेन्ट र ओरिएन्टेसन पासवाला है। अब के छ भन्दाखेरि नेपालमा यी तिनवटा नभएका औषधिहरू बिक्री वितरण नपाउने भएपछि केही ठाउँमा दर्ता नभएको औषधि खोल्यो भने छन्। त्यही भएर अहिले हामीले खास गरिकन अहिले काठमाडौँमा यो 2 हप्ता जति बहुत विशेष निरीक्षण गरेका छ। त्यसमध्ये 155 जति अख्तियार दुरुपयोग आयोगसँग मिलेर हामीले निरीक्षण गरेका छौँ। अब त्यो निरीक्षण गरेको 155 मध्ये तिनीहरूलाई केही कैफियत देखाएको छ, कुनै दर्तै नभएकोलाई तुरन्त बन्द गरेका छौँ। र चाहिँ अब हामीले औषधि ऐन अनुसार ती 155 मध्ये जुन कैफियत देखेको उनीहरूको चाहिँ बयान लिने क्रम छ। यो एक हप्तामा बयान लिन सकिन्छ। त्यसपछि जे जति कुरा देखेको उनीहरूलाई चाहिँ औषधि ऐन अनुसार अथवा विभागको अधिकारमा रहेर जे अधिकार दिएको छ त्यो अनुसार कारवाही गर्ने पक्कै छ।
औषधि व्यवस्था विभाग आम उपभोक्तालाई औषधि किन्दा आफूले किनेको औषधि मिति नागे ननागेको, डाक्टरले लेखे बमोजिमको हो होइन हेरेर मात्र किन्न आग्रह गर्दछ।
उनी औषधि भनेको अन्य सामान जस्तो पक्कै होइन, त्यसमा चाहिँ औषधि म्याद नाग्ने मिति भन्ने लेखा हुन्छ है। अब उपभोक्ताले पनि एउटा जानकारी के मतलब अब अवेरनेस हुनु पऱ्यो भने त्यो मिति हेरेर खरिद गर्नुहोस्, हाम्रो चाहिँ अनुरोध त्यो हो। अर्को कुरा, कुनै पनि औषधि खरिद गर्दाखेरि बिल लिएर खरिद गर्नुहोस्। र कहिलेकाहीँ के छ भने औषधिमा के भन्छ, म्याद नआएका औषधिहरू पसलमा हुन सक्छन्, किनभने त्यो चाहिँ फिर्ता लिन्छन् उद्योगले, त्यो छुट्टै चाहिँ राख्ने व्यवस्था गर्नुपर्छ भन्ने भनेको थियो। भन्दाखेरि ती चिजहरू अनि लागु औषधि जथाभावी चाहिँ प्रयोग नगरौँ।
तोकेको मूल्यभन्दा बढी मूल्यमा औषधि बिक्री वितरण भएको पाइएमा कालाबजारी ऐन अन्तर्गत कारवाही गरिने विभागले जनाएको छ।
होइन, यसो छ, महँगो बिक्री गर्यो भने हामीले सिधै चाहिँ कालाबजारी ऐन अन्तर्गत सिडिओमा पठाइदिन्छ। धेरै कारवाही पनि भएको छ त्यसरी सिडिओ मार्फत। एउटा अर्को कुरा छ भने यी चिज भनेको हामीले सहकार्य गर्नुपर्छ मतलब उपभोक्तासँग पनि, किनभने सरकार आफैले केही पनि गर्नु सक्दैन, तर चाहिँ क्यापेसिटी पनि नभएको कारणले हामीले हरेक नेपाल सरकारको हरेक निकायसँग सहकार्य गरेर र उपभोक्तासँग सहकार्य गरेर केही चाहिँ त्यसो भयो भने प्रभावकारी हुन्छ।
औषधि बिक्री वितरण हुने स्थानहरूमा दक्ष जनशक्तिको अभाव हुँदा समस्या घट्न नसकेको महानिर्देशक भुजुको भनाइ छ।
एक वर्षभित्र हामीले हरेक जिल्लामा अब नेसनल हेल्थ पोलिसी स्वास्थ्य नीतिले पनि यसो ड्राफ्ट हेर्दाखेरि जुन अब अहिले मन्त्रीजीले जुन राख्नुभयो हो, अहिले चाहिँ बहुत हाम्रो लागि राम्रै छ, किनभने हरेक जिल्लामा निरीक्षक राख्ने भनेका छन्। अनि जहाँ औषधि वितरण हुन्छ त्यहाँ चाहिँ कमसेकम फार्मेसिस्टले औषधि हेरेर दिने भनेका छन्। भन्दाखेरि औषधिको विशेषज्ञ भने फार्मेसिस्ट हो नि। त्यसकारण यो चाहिँ हरेक जहाँ औषधि डिस्ट्रिब्युसन हुन्छ, जुन एलएमडी भन्छौँ, लजिस्टिक म्यानेजमेन्ट डिभिजन, त्यहाँनिर फार्मेसिस्ट कमी छ। त्यहाँ चाहिँ हरेक ठाउँमा त्यस्ता वितरण हुने ठाउँमा फार्मेसिस्टहरू उपस्थिति गरायो भने कमसेकम त्यो औषधि हेरेर पनि थाहा हुन्छ कि यो सही छ कि छैन भन्ने कुरा। सबै औषधि विश्लेषणै गराउनुपर्छ भन्ने छैन, हेरेर नै थाहा हुन्छ कि फिजिकल क्यारेक्टरिस्टिक भन्छन् होइन, यसो हेरेर नै औषधि यो ठिक छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ। त्यसकारण त्यस्ता विशेषज्ञ राख्ने कमी कमजोरी छ नेपाल सरकारमा। अब चाहिँ अर्को सालदेखि राख्ने एक नीतिमा पनि भइसक्यो, स्वास्थ्य नीतिमा पनि। अब स्वास्थ्य नीतिमा भएको नाताले मेरो विचारमा मलाई आशा के छ भन्दाखेरि अब 1-2 वर्षभित्र यो देशमा हरेक जिल्लामा यस्ता फार्मेसिस्टहरू रहन्छन्। अनि रहेपछि कमसेकम केही काम चाहिँ गर्छन्। अब नेपाल सरकार राखेपछि केही काम गरेन भने त भनिहाल्छ, त्यसकारण केही काम हुन्छ भन्ने मेरो विचार हो।
डाक्टरहरूको सल्लाह अनुसार औषधि सेवन गर्न, बिल लिएर मात्र खरिद गर्न तथा औषधि पसलले फरक औषधि दिएमा, तोकेभन्दा बढी मूल्य लिएमा सम्बन्धित निकायमा जानकारी गराउन आम उपभोक्ताहरूलाई औषधि व्यवस्था विभागको आग्रह छ।
त्यही औषधि राम्रोसँग अथवा प्रेस्क्रिप्सनमा लेखा बमोजिम या चाहिँ औषधि पसलले भने बमोजिम त्यसलाई चाहिँ सेवन गरिएन भने त्यो चाहिँ के छ प्रभावकारी नहुन सक्छ, प्रभावकारी नहुन सक्छन् होइन। त्यसकारण के छ भने औषधि भन्ने चिज चाहिँ समयमा खाइदिने होइन, जुन चाहिँ डाक्टरको प्रेस्क्रिप्सन अनुसार नै औषधि चाहिँ लिनुपर्छ। अनि त्यो पनि दायित्व हो उपभोक्ताको। अनि अर्को कुरा के भन्दाखेरि उपभोक्तालाई अर्को चाहिँ के भन्दाखेरि औषधि भन्ने चिज चाहिँ यो अरू सामान जस्तो पक्कै होइन, यसलाई सही प्रयोग गर्यो भने सही हुन्छ, दुरुपयोग हो भने त्यो औषधि नहुन सक्छ, भनेको मतलब प्रभावकारी हुँदैन। जस्तो इक्जाम्पल जस्तो रिफाम्पिसिन भन्ने टिबीको औषधि अब बिहान सबेरै खाएन भने, खाना खाएपछि खायो भने त्यो चाहिँ के भन्छ प्रभावकारी हुँदैन। त्यसै गरिकन यस्ता औषधि कुन बेला कहिले खाने, कुन बेला कसरी खाने भन्ने कुरा त्यो अनुसार खाइदिएन भने त्यो औषधि प्रभावकारी नहुन सक्छन्। अर्को कुरा बिल लिएर औषधि लिने काम गरौँ होइन भन्ने चाहिँ अनुरोध। अर्को कुरा चाहिँ के भन्दाखेरि औषधि उसले चाहिँ गलत दियो भने त्यो समयमा सम्बन्धित ठाउँमा मतलब चाहिँ कम्प्लेन गर्ने पनि गरौँ।
मानव जीवनमा प्रत्यक्ष रूपमा असर गर्ने औषधिजन्य पदार्थमा हुने त्रुटिहरूको अनुसन्धान तथा अनुगमन गरेर नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेको औषधि व्यवस्था विभागले जनस्वास्थ्यलाई महत्त्व दिएको छ। सरकारको काम भनेकै जनसेवा हो र सरकारी सेवा जनमुखी हुनुपर्छ। जनताको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य क्षेत्रमा औषधि व्यवस्था विभागले गरेको यो कार्य अझै गुणात्मक तरिकाले अगाडि बढोस्।
पक्कै पनि औषधि मानिसको जीवन हो, त्यसैले औषधिमा हेलचेक्राइँ हुनु हुँदैन। कसैले औषधिलाई कमाई खाने भाँडो मात्र बनाउँछ भने त्यसलाई कडा सजाय दिनुपर्छ। जनतालाई गुणस्तरीय औषधि सेवन गराउने जिम्मेवारी सरकारको हो। औषधि व्यवस्था विभागको अनुगमनले गुणस्तरीय औषधिहरू वितरण भइरहेका छन्। औषधि व्यवस्था विभागले अनुगमनलाई अझै प्रभावकारी बनाउन आवश्यक छ। कार्यक्रम दायित्वबोध आजलाई यति नै। अर्को हप्ता यसै समयमा दायित्वबोधको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। तपाईहरूले www.mynewsnepal.com मा लगन गरेर पनि कार्यक्रम दायित्वबोध हेर्न सक्नुहुनेछ।
सुझाव र सल्लाहका लागि हाम्रो इमेल info.mynewsnepal@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। 014426373 मा फोन गरेर पनि सुझाव र सल्लाह टिपाउन सक्नुहुनेछ। दायित्व पुरा गर्नेलाई हाम्रो सल्युट। तपाईँ पनि आफ्नो दायित्वबाट पर नभाग्नुहोला। जय नेपाल, जय दायित्व।